हरे कृष्ण। मलाई एकजना युवकले साह्रै रोचक प्रश्न सोध्नुभएको थियो। त्यो प्रश्न के थियो भन्दा, प्रभुजी भगवानको गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न? यदि भगवानको गर्लफ्रेन्ड हुनुहुन्छ भने कस्तो हुनुहुन्छ भनेर उहाँले मलाई यो प्रश्न सोध्नुभएको थियो र मैले त्यो उत्तर उहाँलाई दिएँ र जुन उत्तर मैले उहाँलाई दिएको छु त्यो उत्तर म तपाईँहरूलाई पनि दिन चाहन्छु। कृपया ध्यान दिएर सुन्नुहोला। के लाग्छ यहाँहरूलाई, भगवानको गर्लफ्रेन्ड हुनुहुन्छ कि हुन्न? भगवानको अधिराज्यमा यो गर्लफ्रेन्ड, बोयफ्रेन्ड, पति पत्नी भन्ने यो कुरा लागू हुन्छ कि लागू हुँदैन? सो यसबारे म तपाईँहरूलाई बताउँदैछु। एकचोटि श्रील प्रभुपादजी जब अमेरिकामा प्रचार प्रसार गर्दै हुनुहुन्थ्यो, फर्स्ट टाइम जब उहाँले राधा कृष्णको कन्सेप्ट वेस्टर्न्स कन्ट्रीहरूमा, पाश्चात्य मुलुकमा प्रचार प्रसार गर्दै हुनुहुन्थ्यो, त उहाँका शिष्यहरूलाई प्रभुपादजीले देखाउँदै भन्नुभयो, ऊ हेर कृष्ण, उहाँ परमेश्वर हुनुहुन्छ, हेर त परमेश्वरलाई हेर। र त्यसपछि भगवान् श्रीकृष्णलाई परमेश्वरका रूपमा वेस्टर्नर्सहरूले स्वीकार गर्न सके। उनीहरूलाई अवश्य सुरुमा गाह्रो भएको थियो, पत्याउन नसक्ने अवस्था थियो, तर जब पछि प्रभुपादजी गुरु महाराजको कृपा भयो त्यसपछि उनीहरूले पत्याउन सके कि वास्तवमा श्रीकृष्ण नै परमेश्वर हुनुहुन्छ। किनकि उनीहरूले बाइबलमा पनि पढेका थिए, बाइबलमा लेखिएको छ परमेश्वरले मनुष्यलाई आफ्नै आकृतिमा निर्माण गर्नुभयो, बनाउनु भयो भनेर। सो कृष्णलाई परमेश्वरका रूपमा स्वीकार गर्न उनीहरूलाई खासै त्यति धेरै धौधौ भएन, त्यति गाह्रो भएन, किनकि बाइबलमा पनि भनेकै छ, यता हिन्ट्सहरू दिएकै छ। त्यही भएर प्रभुपादजीले यो कुरा उहाँहरूलाई बताउन सक्नुभयो। तर ती गोराहरूसँग एउटा प्रश्न आयो, ठिक छ कृष्ण त परमेश्वर हुनुहुन्छ, ल हामीले यो कुरा मान्यौँ, तर कृष्णको साथमा जो बसिरहेकी जो यी युवती छिन्, यी युवती चाहिँ को हो त? त्यसो भए यी युवतीको बारेमा पनि बताउनुहोस् भन्दा प्रभुपादजीले भन्नुभयो, उनीहरूले नै बुझ्ने भाषामा बताइदिनु, यी युवती परमेश्वरकी गर्लफ्रेन्ड हुनुहुन्छ। जब प्रभुपादजीबाट यस्तो जवाब सुने शिष्यहरू झसङ्ग भए। उनीहरूको मनमा लाग्यो, होइन कसरी हुन सक्छ, परमेश्वरको गर्लफ्रेन्ड कसरी हुन सक्छ, यो त मानिसहरूको पो हो, परमेश्वरको पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड यो त उनीहरूले पत्याउनै सकेनन्, किनकि उनीहरूले यो कुरा कहिले सुनेका पनि थिएनन्, कहिले महसुस पनि गरेका थिएनन्। र प्रभुपादजीले उनीहरूलाई कन्भिन्स गर्दै भन्नुभयो, हो परमेश्वरसँग सबै कुरा छ, भगवानमा सबै कुरा छ, उहाँको गर्लफ्रेन्ड पनि छ, बोयफ्रेन्ड भन्ने यो जति पनि कन्सेप्ट यो भौतिक जगतमा छ ती सम्पूर्ण कन्सेप्टको उत्पत्ति भगवानबाटै भएको छ। भागवतको एउटा श्लोक उद्धृत गर्दै उहाँले भन्नुभयो, सुरुवातकै श्लोक, ओम नमो भगवते वासुदेवाय जन्मादस्य यत अन्वयाद। यो श्लोक उद्धृत गर्दै उहाँले बताउनुभयो कि भगवान श्रीकृष्ण वासुदेव नै उहाँ नै सम्पूर्ण कुराको जन्मदाता हुनुहुन्छ, जन्मादयस्य सबै कुराको जन्मदाता हुनुहुन्छ। उहाँसँग भएर त तिमीहरूसँग छ, उहाँमा गर्लफ्रेन्ड बोयफ्रेन्डको कन्सेप्ट सुरुदेखि नै छ, त्यही भएर त तिमीहरूसँग पनि गर्लफ्रेन्ड बोयफ्रेन्डको कन्सेप्ट छ। तर यति एउटा कुरा मात्र हो कि उहाँमा जे जति छ त्यो सबै शाश्वत छ, त्यो सबै इटर्नल छ। तर तिमीहरूसँग जे जति छ यो भौतिक संसारमा जे जति गर्लफ्रेन्ड बोयफ्रेन्ड पति पत्नी जे जति रिलेसन छ, यी सम्पूर्ण रिलेसन, सम्पूर्ण तत्त्व, सम्पूर्ण कुराहरू भनेको चाहिँ अशाश्वत छ, क्षणिक छ, नाशवान छ भनेर प्रभुपादजीले बताउनुभयो। तर भगवान कृष्णको साथमा जे जति कुराहरू छन् ती सबै शाश्वत छन्, एब्सोल्युट छन्, जसलाई एब्सोल्युट भनिन्छ। उहाँको धाम एब्सोल्युट छ, उहाँको नाम एब्सोल्युट छ, पूर्ण छ। उहाँको नाम र हाम्रो नाम एउटै हुन सक्दैन। उहाँ परिपूर्ण हुनुहुन्छ, त्यही भएर उहाँका हर कुराहरू परिपूर्ण हुन्छन्। प्राय मानिसहरू, चाहे वेस्टर्नर्स या हाम्रै देशका मानिसहरूको भगवान सम्बन्धी कन्सेप्ट के छ भने भगवानको लामो लामो दारी होला, अथवा उहाँको सिङ पुच्छर होला, उहाँ एकदम अजीब किसिमको मान्छे हुनुहुन्छ होला, अथवा कस्तो कस्तो किसिम कन्फ्युजन मानिसहरूमा भगवान सम्बन्धी कन्फ्युजन छ। उहाँ बादलमाथि बस्नुहुन्छ होला, हामीले गरेको पाप कर्मको दण्ड दिनको लागि उहाँले वज्र हान्नुहुन्छ होला, उहाँ हामीहरूलाई सधैँ तर्साइरहने गर्नुहुन्छ होला भन्ने किसिमको कन्सेप्ट मानिसहरूको मनमा छ भगवानप्रति। तर त्यो होइन, भगवान हाम्रो कन्सेप्ट अनुसार हुनुहुन्न, हामी उहाँको कन्सेप्ट अनुसार छौँ। हामीहरूलाई थाहा पनि छैन कि भगवान कति सुन्दर हुनुहुन्छ, कति आकर्षक हुनुहुन्छ। ब्रह्म संहिता नामक एउटा वेद संहिता छ, त्यहाँ बताइएको छ, अद्वैतम अच्युतम अनादिम अनन्त रूपम आद्यम पुराण पुरुषम नवयौवनम च वेदेषु दुर्लभम दुर्लभमात्मभक्तो गोविन्दम आदि पुरुषम तमहं भजामि। जो अद्वैत हुनुहुन्छ, जो अच्युत हुनुहुन्छ, कहिले पनि च्युत जसको हुँदैन, र अनादि अनन्त रूपम, जो चाहिँ अनादि हुनुहुन्छ, अनादि भनेको जो यो सृष्टिभन्दा अगाडि हुनुहुन्छ र अनन्त रूपहरू जसले धारण गर्नुहुन्छ, विभिन्न अवतार लिएर आइरहनुहुन्छ, र नवयौवनम छ, पुराण पुरुषोत्तम हुनुभएर पनि सबभन्दा पुराना पुरुष, सबभन्दा वयोवृद्ध, यो भौतिक संसारमा हाम्रा बाउ बाजे बराजे जिजु बाजे सबैका पनि जिजु बाजे हुनु भएर पनि श्रीकृष्ण नवयौवनम च हुनुहुन्छ। ल हेर्नुहोस्, यो ब्रह्म संहिता नामक वेद संहितामा भनिएको छ। ल हेर्नुहोस् त कति अचम्म, जो सबभन्दा पाको हुनुहुन्छ, जो सृष्टिकालभन्दा अगाडि नै हुनुहुन्छ, 5000 वर्ष अगाडि आउनु त केवल उहाँको आवत जावत मात्रै हो। जो त्यति पुराना पुरुष भएर पनि, पुराण पुरुषोत्तम भएर पनि जो नवयौवनले पूर्ण हुनुहुन्छ, भर्खरको युथ हुनुहुन्छ, त्यही भएर उहाँको नाम के हो? नन्दकिशोर। तपाईँहरू कसैले पनि कृष्णको बुढो भएको रूप अथवा 20, 22, 25 वर्षको जुन जवान भएको रूप तपाईँले देख्न सक्नुहुन्न र राधारानीको पनि देख्न सक्नुहुन्न। उहाँहरू सधैँ कुनै पनि फोटो छैन जुन फोटोमा उहाँको दारी आएको छ, उहाँ वयोवृद्ध हुनुभएको फोटो आजसम्म छैन, किनकि शास्त्रमै वर्णन गरिएको छ उहाँ रियालिटीमा पनि हुनुहुन्छ कि उहाँ भर्खरको नवयौवनले पूर्ण हुनुहुन्छ। गड जो सुप्रिम ट्रुथ भनिन्छ, जो परम पुरुष परमेश्वर भनिन्छ, उहाँ भर्खरको भर्खरको ठिटो हुनुहुन्छ, 16 वर्षे ठिटो, यसैलाई भनिन्छ नवयौवन। र उहाँ कति सुन्दर हुनुहुन्छ त, उहाँ कति सुन्दर हुनुहुन्छ भन्ने कुरा शास्त्रमा बताइएको छ। वेणुं क्वणन्तम अरविन्द दलायताक्षम बर्हावतम समसितं बुध सुन्दरागम कन्दर्पकोटि कमनीय विशेष शोभम गोविन्दम आदि पुरुषां तमहं भजामि। मान्छेहरू जब बिस्तारो वयोवृद्ध हुँदै जान्छन्, बुढो हुँदै जान्छन्, तब चाउरी पर्दै जान्छ, छाला सुक्दै जान्छ, कपाल फुल्दै जान्छ, शारीरिक रूपले उनीहरू नराम्रो देखिन थाल्छन्। तर श्रीकृष्ण भगवान जो यति वयोवृद्ध हुनुभएर पनि उहाँ चाहिँ कस्तो हुनुहुन्छ? 16 वर्षको जवान हुनुहुन्छ। र यति मात्रै होइन, कन्दर्प कोटि कमनीय विशेष। कन्दर्प भनेको कामदेव। यो संसारमा स्त्री पुरुष बीच जुन आकर्षण, यौन आकर्षण, विषय वासनाको भावना जसले जगाइदिन्छन् ती एकजना कामदेव नामक देवता छन्, ती देवताको प्रभावले गरेर हो। हेर्नुहोस्, उनले बाण हान्दछन्, 5वटा बाण हान्दछन् र हृदयमा काम वासना पैदा गरे। करोडौँ कामदेवहरूलाई जब एकट्ठा गरेर उनीहरूको सौन्दर्य झिकेर त्यो सौन्दर्यलाई कृष्णको सौन्दर्यसँग तुलना गर्ने हो भने एक कण जति पनि हुँदैन ती कामदेवहरूको सौन्दर्य, जुन एक कामदेवले सारा संसारलाई आफ्नो काम पासोमा बाँधेर राखेका छन्। अब हेर्नुहोस् कति सुन्दर हुनुहुन्छ उहाँ, त्यति परम आकर्षक, परम सुन्दर, किनकि सारा जगतको सृष्टिकर्ता हुनु पर्यो। यो संसार कति सुन्दर छ। यो भौतिक जगत जुन भगवान श्रीकृष्णको वास्तवमा अपरा प्रकृति, भगवानको दुई किसिमको प्रकृति, एउटा परा र अपरा, यसैलाई भगवद्गीतामा क्षर र अक्षर पनि भनिएको छ। यो क्षर जगत हो, नाशवान जगत हो, र यो जगतभन्दा पर उहाँको दिव्य धाम छ जसलाई अक्षर जगत भनिन्छ, कहिल्यै नाश हुँदैन, गोलोक वृन्दावन धाम भनिन्छ। र उहाँ यो क्षर र अक्षर दुवैभन्दा पनि माथि हुनुहुन्छ, दुवैको कारण हुनुहुन्छ। त्यसैले भगवद्गीतामा उहाँलाई अक्षर अक्षरातीत भनिएको छ, अक्षरातीत भनिएको छ श्रीकृष्णलाई। हेर्नुहोस् है त, श्रीकृष्ण जो अक्षरातीत हुनुहुन्छ उहाँ कति सुन्दर हुनुहुन्छ। सो यदि हामीहरू कृष्णमा आसक्त हुन सक्यौँ, कृष्णको सौन्दर्य, कृष्णको रूप माधुरीमा आसक्त हुन सक्यौँ भनेदेखि हाम्रो यो आँखा सार्थक हुनेछ। हेर्नुहोस्, गोपिनीहरूको म प्रसङ्ग सुनाउन चाहन्छु। उहाँ कति सुन्दर हुनुहुन्थ्यो। हामी कल्पना गर्न सक्छौँ, धोती लगाएको, मोरपङ्ख लगाएको भन्ने मात्र हामीलाई लाग्छ, तर यदि हामीले साँच्ची नै यदि भक्ति गऱ्यौँ, उहाँलाई प्रेम गऱ्यौँ र उहाँको दर्शन गर्न सक्यौँ भनेदेखि त्यो सम्भवतः हाम्रो आत्माको सिद्धि हो, हाम्रो आत्माको तृष्णा मेटियो भनेर जानुहोस्। गोपिनीहरूले ब्रह्माजीलाई श्राप दिँदै भन्थे, यी ब्रह्माजी यिनले कस्तो आँखा बनाए कि यो आँखा झिमिक झिमिक गरिरहनुपर्छ, कृष्णलाई हेरिरहन पाइँदैन। यसको मतलब गोपिनीहरू आफ्नो आँखा झिमिक झिमिक गरेको पनि सहन सक्दैनथे, त्यति सुन्दर हुनुहुन्थ्यो श्रीकृष्ण, श्याम सुन्दर। यही ब्रह्माजीलाई हरेक दिन श्राप गर्थे, कमसेकम झिमिक झिमिक गर्न नपर्ने आँखा बनाएको भए पनि हुन्थ्यो नि यी सृष्टिकर्ताले, काम नपाएर यस्तो आँखा बनाए झिमिक झिमिक गरिरहनु पर्ने, एक टकले हेरिरहन चाहन्थे कृष्णको सौन्दर्यलाई। गोपिनीहरू मात्रै होइन, सारा जीव, सम्पूर्ण ब्रजवासी। त हामी पनि यसै गरेर ब्रजवासीको चरण चिन्हको अनुसरण गर्नुपर्दछ। Thank you very much. Hare Krishna, Shri Radhe.